तपाईँ अहिले घले गाउँ आउनुभएको छ, यहाँको होमस्टे घुम्नुभयो, यो रमाइलो ठाउँ घुम्दै हुनुहुन्छ, तपाईँ पछाडि हिमाल छ, यस्तो रमाइलो ठाउँमा तपाईँ कहाँदेखि आउनुभयो?
हामी धादिङदेखि आएको हो।
हजुर,
धादिङ अब धादिङ
भनेपछि यो तपाईँलाई घले गाउँ नै जानु चाहिँ किन मन लाग्यो?
अब यो ठाउँ अब पहिलोचोटि आएको, एकदम रमाइलो, ढुङ्गै ढुङ्गाले बनेको घरहरू टक्क मिलाएर सबै ह्यान्डमेड। यो नेपालमा
होमस्टेमा खानेकुरा तपाईँलाई के मन पर्यो?
मलाई अब कोदोको रोटी, यहाँको लोकल रक्सी एकदम।
हजुर, तपाईँ जस्तै युवाहरूलाई, नेपालका युवाहरूलाई यो ठाउँको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु, यहीँ घुम्न आउनु भन्छु। अरू बाहिर बाहिर विदेशमा बसेका मान्छेहरूलाई नि आउनुहोस्, हेर्नुहोस्, एकदम रमाइलो छ। भिजिट 2020 भनेर नेपालले बनाएको छ एउटा, त्यही सबैलाई घलेगाउँ आउनु भन्नु म हार्दिक अनुरोध गर्दछु।
चल्यो रातभरि।
कहाँको?
हाम्रो विजय सरलाई पनि त्यस्तै भयो भन्नुहुन्थ्यो।
कहाँको लिनु त्यस्तो कडा?
डोटीको।
डोटीको।
त्यस्तो कडा हुने?
मेन पहाडको ओरिजिनल भयो नि, अर्ग्यानिक एकदमै। हामीले पचाउन नसके होला यहाँ मिसाउटी चिज खाँदा खाँदा।
खै के हो त्यो?
अचम्म लाग्यो।
सङ्खुवासभा त सर साह्रै गाह्रो हुन्छ नि त है, 2 दिनै लाग्छ होला नि धनकुटा त मध्यरात गरी।
जानु है।
बिहान हामी घुम्न गएको त्यो टावर होइन?
हो। अलिकति नेपाल टेलिभिजनको यतातिर एनसेलको रहेछ।
यो खपटाको घर पनि आओस्।
बनाइदिन्छ नम्बर।
डम्बरी दिदी।
सुन्नु भएन कि? चिया बनाउने है?
म भनेर।
हुन्छ हुन्छ। मान्छे एकै कप चिया पनि।
Come to Nepal and visit Ghalegaun
And stay in our homestay
and stay in our homestay
and also visit
and also visit the mountains
the mountains Annapurna and Machhapuchhre.
Annapurna and Machhapuchhre
Machhapuchhre and other mountains.
And other mountains.
यो घले गाउँको होमस्टे जुन छ नि, हजुरको होमस्टे नम्बर कति हो? नम्बर हुन्छ नि यसको? 1 नम्बर हो। हजुर, यहाँ जस्तै एक दिन एकजना मानिसलाई कति के खर्च कति लाग्छ, खर्च भनिदिनुहोस् न, पैसा लाग्छ कति भनेर।
मासु खानाको 350, सादा खानाको 200, अनि बेडको बिहानको खाजा गरेर एक बेडको 300।
हजुर हजुर, 300। हजुर, अनि जस्तै
अनि खानाको बेडको खाजाको सबै अफिसमा जान्छ। यहाँ त के अरे यस्तो खायो भने यहाँ के छ, कुखुराहरू, कोदाहरू, सुकुटीहरू, माछाहरू, भटमास,
अफिसबाट लिन्छ। हजुर हजुर, जस्तै
उनीहरू त्यो।
मासु भात खाँदा पनि त्यो पनि उता पनि जान्छ कि पठाउँछ उहाँ?
हजुर, मासु भात खायो भने उता जान्छ। अनि कुखुराहरू किनेर खायो भने यहीँ एक्स्ट्रा तिर्ने।
यहीँ दिनुपर्छ।
अनि सुकुटीहरू पनि यहीँ तिर्छ, माछाको भटमासको सबै यहीँ।
यहाँको सबभन्दा मिठो खाना मान्छेले के माग्छन् खाना? प्रायः जसो आउने मान्छेले के खाना माग्छन्?
लोकल चामल अनि दाल सिमी उनीहरू हुन्छ नि मिठो, दालभन्दा सिमी मिठो हुन्छ।
तपाईँ अहिले यो होमस्टे घले गाउँ आउनुभएको छ लमजुङको, कहाँदेखि आउनुभयो?
हामी उता धादिङदेखि।
धादिङदेखि आउनुभएको।
हजुर।
यो ठाउँमा के सुन्नुभएको थियो र आउनुभयो?
के सुन्ने थियो?
हजुर, यहाँ के के छ भन्ने थाहा पाएपछि आउनुभएको त? यहाँ पक्कै पनि कसैले भने जाउँ भन्यो होला नि, के भएर कस्तो राम्रो ठाउँ छ के भनेर आउनुभयो?
अब यहाँ रमाइलो वातावरणहरू छ।
हजुर,
अनि यहाँको कल्चरहरू अनि
भिजिट नेपाल 2020 को लागि नेपालमा पर्यटकहरू धेरै बोलाउने भनिरहेछन् होइन? तपाईँको विचारमा त्यो पर्यटकहरूलाई यहाँ ल्याउनको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ ल्याउनको लागि
यहाँ आउनु भन्नलाई तपाईँ के आह्वान गर्नुहुन्छ उनीहरूलाई?
आउनुहोस्। अनि के अरे अब यहाँ धेरै रमाइलो हुन्छ, आफ्नो
यहाँ आउनुहोस्, यहाँ रमाइलो ठाउँ हो। यो नेचर हेर्न त
वातावरणीय ठाउँहरू अवलोकन गर्न सकिन्छ।
म बोल्यो भने फेरि भाइरल भइहाल्छ।